शास्त्रले भनेको छ आयु कर्म च वित्तम च विद्यानि धनमेव च पञ्चैतानि च सृज्यन्ते गर्भस्थस्यैव देहिन। आयु, कर्म, कति धन कमाउने, उसको मृत्यु कसरी हुने, कति बाँच्ने भन्ने कुरा त यो उसले लेखेर लिएर आएको छ, यो पक्का हो, जन्मकुण्डलीले त्यो कुरा बोल्छ। तर त्यो बाँच्ने अवधिभर पनि कति जटिलतालाई भोगेर बाँच्ने या अलि सहजसँग आफ्नो कार्यक्षेत्रलाई सहज बनाएर बाँच्ने भन्ने कुरामा मात्र फरक हो। उनले जन्मिने बेलामा हामी देख्छौँ हैन, उसका कतिपय प्रक्रियाहरू कतिपय अवस्थामा एउटै परिवारमा जन्मेका व्यक्तिले पनि सङ्घर्ष एउटाले असाध्यै बेहोर्छ, एउटाले एकदम सुखसँग हुर्किन्छ। त्यो उसले धनको रूपमा सङ्घर्ष भेट्न नसके पनि स्वास्थ्यले प्रतिकूल बनिदिन सक्ला, अथवा एउटै घरमा जन्मेकालाई पनि ऊ अर्काको घरमा गएर हुर्किन पर्ने अथवा अर्काको घरमा गएर चाहिँ उसले आफ्नो बाल्यकाललाई बिताउँदछ, कसैले आफ्नै घरमा बिताउन पाउँछन्। त्यो ग्रहले त प्रभाव पार्छ नै। त्यसकारणले गर्दाखेरि ग्रहहरूका प्रभावहरू अवश्य नै रहन्छन्। ग्रहहरूले चाहिँ यसलाई नदिने उसलाई नदिने भन्ने कुराहरू चाहिँ त्यस्तो रहँदैनन्। ग्रहहरूले सबैलाई उति नै प्रभावहरू पार्ने हुन्। हामीले ग्रहको त्यो क्षमतालाई, जस्तो यो ग्रहले यस्तो प्रभाव दिन्छ भन्ने देख्यो, जस्तो मङ्गल ग्रहले विशेष गरेर दुर्घटना अपरेसनहरू दिन सक्छ, मङ्गललाई त्यसको कारक मानिन्छ। चोरी चकारी पनि हुन सक्छन्। तर हामीले ग्रहका दशाका शान्तिहरू गऱ्यौँ भने हामीलाई सामान्य चोटपटक हामी टर्न पनि सक्ला, होइन? बाइकबाट लड्नु अथवा कुनै आफ्नो सवारी साधन कहीँ गएर ठोक्किनु त्यो पनि त दुर्घटना हो, तर थोरै क्षति हुनु होइन। हामीले त्यो गर्न सकेनौँ भने अलिक ठुलो क्षति हुनसक्छ। त्योलाई चाहिँ अध्यात्मबाट मात्रै थाहा हुनसक्छ। त्यो चाहिँ किनभने क्षति भइसकिहाल्यो, उसले भएको कुरालाई चाहिँ यस्तो हुन्थ्यो भनेर आकलन गर्न सक्दैन। यो चाहिँ अध्यात्मबाट मात्र नै थाहा हुने कुरा भएको हुनाले हाम्रा ऋषि महर्षिहरूले भनेका कुरा हुन्, जो जङ्गलमा बसे, आफ्ना जीवनलाई भौतिकतामा भन्दा पनि आध्यात्मिकतामा बिताए, आफ्ना सन्तानहरूलाई यो विद्याको विरासत छोडेर गएका छन्। त्यस कारणले गर्दा यो जसले यो शास्त्रको सहारा लिएर आफ्नो जीवनयापन गर्यो उसले जीवनमा सजिलैसँग आफ्नो जीवनलाई बिताउन सक्दछ, अथवा थोरै क्षतिले बिताउन सक्दछ, थोरै तनावले बिताउन सक्दछ। जसले लिएन त्यो व्यक्तिले व्यावहारिक रूपमा हामी देख्दा देख्दै पनि ठिक छ भन्दा भन्दै पनि उसका कैयौँ प्रकारका क्षतिहरू, कतिपयका नोक्सानहरू, कतिपयका तनावहरू भइरहेका देख्छौँ, होइन? उसले त्यस्तो बढी झेल्नुपर्ने हुन्छ।